जब दुई साँडेहरू जुझ्न थाल्छन् तब कसले जित्छ भन्ने प्रश्नभन्दा पनि खेतबाली नष्ट हुन्छ भन्ने डर बढी हुन्छ। यसरी नै 2082 सालको जेठ 15 गते दुईवटा साँडेहरू काठमाडौँमा जुझ्न खोज्दैछन्। पहिलो साँडे राजावादीहरूले त्यस दिनदेखि राजतन्त्र ल्याउने गरी अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका छन्।
22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
अनि दोस्रो साँडे एमाले पनि त्यही दिन काठमाडौँमा प्रदर्शन गरेर गणतन्त्र जोगाउने घोषणा गरेको छ। प्रधानमन्त्रीको रूपमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त काठमाडौँ नै नियन्त्रण गर्नु भनेर आफ्ना कार्यकर्ताहरूलाई आदेश दिएका छन्।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
यति मात्र होइन, दुवै पक्षले एकअर्कासँग कठोर हुने भनेर प्रतिक्रिया दिइरहेका छन्,
15 गते भनौँ, 16 वा 17 गते भनौँ, कुनै पनि समय उहाँहरू आफू आफ्नो सुरक्षा घेराभन्दा बाहिर राजा हिँडे जस्तो तपाईँ र म हिँडे जस्तो सडकमा हिँड्न सक्नुहुन्न। सरकारी सुरक्षाकर्मीभन्दा बाहिर निस्किने बित्तिकै जनताबाट असुरक्षित हुनुहुन्छ सर्वथा।
उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। त्यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
जसले गर्दा काठमाडौँमा यी दुई पक्षबीचमा भिडन्त हुन सक्नेछ भन्ने सम्भावना बढाएको छ। 2082 सालको वैशाख 25 गतेका दिन राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गर्दै जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन सुरु गर्ने र नेपालमा राजतन्त्र र हिन्दू राष्ट्रसहितको व्यवस्था फर्काएर मात्र रोकिने भनेर घोषणा गरेको थियो। र त्यसको लागि काठमाडौँमा मात्र होइन, देशभर जनआन्दोलन तीव्र बनाउने भनिएको छ
जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतन्त्र रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछु।
र व्यवस्था नफालेसम्म यो अनिश्चितकालीन रूपमा चलिरहने भनेका छन्।
यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो।
आजभन्दा करिब 20 वर्ष अघि दोस्रो जनआन्दोलन सफल भएपछि संविधान सभाको निर्वाचन भयो र विक्रम सम्वत 2065 सालको जेठ 15 गतेका दिन त्यही संविधान सभाको पहिलो बैठक बसेको थियो र त्यही बैठकले नेपालबाट राजतन्त्र अन्त्य गरेर गणतन्त्रको घोषणा गरेको थियो। त्यसयता जेठ 15 गतेलाई नेपालमा गणतन्त्र दिवसका रूपमा मनाइन्छ र सधैँ जस्तो यस वर्ष पनि जेठ 15 गतेका दिन उत्सवका रूपमा गणतन्त्र दिवस मनाउने भनेर सरकारले तयारी गरेको छ। तर यही दिनदेखि गणतन्त्र ढाल्ने गरी निर्णायक आन्दोलन गर्ने राजावादी दल र समूहहरूको योजना छ। अनि उनीहरू आफ्नो आन्दोलनको मुख्य तीनवटा माग भएको बताउँछन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र, प्रदेश संरचना खारेजी, यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ।
उनीहरू आफ्नो माग यसपटक जसरी पनि पुरा गरेर छोड्ने भनेर भनिरहेका छन्। राजेन्द्र लिङ्गदेनले त प्रधानमन्त्री ओलीलाई राजतन्त्र ल्याउन समयमा सम्झौता नगर्ने हो भने बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना जस्तै हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आउने सङ्केत गर्दै यसो समेत भनेका थिए।
सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले।
यसभन्दा अगाडि चैत्र 15 गते पनि तिनकुनेमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले नै प्रदर्शन आयोजना गरेको थियो, जसको नेतृत्व जनकमान्डरका रूपमा दुर्गा प्रसाईले गरेका थिए। त्यो प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको मृत्यु भएको थियो भने आगजनी र तोडफोडबाट ठूलो क्षति भएको थियो। त्यो घटनापछि सरकारले राजावादीहरूप्रति कठोर हुँदै सयौं व्यक्तिहरूलाई पक्राउ गरेको थियो, जसमध्ये दुर्गा प्रसाईसहित राप्रपा नेता धवल शमशेर राणा, रविन्द्र मिश्र लगायत 61 जना विरुद्ध मुद्दा चलाउने गरी सरकारी वकिलको कार्यालयले मुद्दा अगाडि पनि बढाएको छ। अब तिनकुनेको प्रदर्शनको कुरा गर्दा त्यो संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको भए पनि त्यसमा राप्रपा लगायतका नेताहरूको नैतिक समर्थन मात्र थियो। त्यस बेलामा नवराज सुवेदीको नेतृत्वमा राजावादी आन्दोलन अगाडि बढाउने कुरामा राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका नेताहरूको सहमति थिएन। तर तिनकुनेको प्रदर्शनीको ठ्याक्कै 2 महिना पछाडि हुने भनिएको अहिलेको आन्दोलनमा भने राप्रपा, राप्रपा नेपाल लगायतका दलहरूको प्रत्यक्ष सहभागिता छ। यतिसम्म कि उनीहरू सबैले एउटै मञ्चमा उभिएर जेठ 15 गतेदेखिको आन्दोलनको घोषणा गरेका छन्। उनीहरू यो आन्दोलन शान्तिपूर्ण हुने भनेर भनिरहेका छन्।
हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
र यो आन्दोलन घोषणापछि पूर्व राज परिवारको सक्रियता र चहलपहल पनि बढेको छ। हृदयेन्द्र पनि अमेरिकाबाट नेपाल फर्किएका छन् र बारम्बार सार्वजनिक रूपमा देखिरहेका छन्। उनी र पूर्व राजा ज्ञानेन्द्र लगायतले नारायण टिटीभित्रको मन्दिरमा गएर पूजा पनि गरेका छन् र यो सबैलाई मिडियाहरूले पनि बढी स्पेस दिइरहेका छन्। साथै राजावादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्रसँग भेटेर छलफल पनि गरिसकेका छन्। यो सबैले हेर्दा जेठ 15 गतेको आन्दोलनमा राजावादीहरूको तर्फबाट कुनै कसर बाँकी नराखेको भन्ने देखिन्छ। उनीहरू सकेसम्म धेरै मानिसहरू सहभागी गराएर जनदबाब सिर्जना गर्ने भनेर भनिरहेका छन्। तर फेरि अर्कोतिर गणतन्त्रवादीहरू पनि के कम, उनीहरूले पनि जेठ 15 गतेका दिन नै शक्ति प्रदर्शन गर्ने गरी तयारी गरिरहेका छन्।
15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्।
तर एकै दिन यसरी दुई पक्ष आम्ने सामने आउन वा शक्ति प्रदर्शन गर्न खोजेको यो पहिलो पटक भने होइन। पछिल्लो केही वर्ष यता यसरी बारम्बार उनीहरू आम्ने सामने भएका छन्। जस्तो योभन्दा अगाडि चैत्र 15 गतेको प्रदर्शनको क्रममा पनि त्यही दिन एकैपटक एकातिर राजावादीहरूको प्रदर्शन भएको थियो, अर्कोतिर गणतन्त्रवादीका रूपमा माओवादीको नेतृत्वमा समाजवादी मोर्चाको प्रदर्शन भएको थियो। त्यस बेलामा प्रशासनले गणतन्त्रवादीहरूलाई प्रदर्शनी मार्गमा तथा राजावादीहरूलाई तिनकुनेमा प्रदर्शन गर्ने अनुमति दिएको थियो, जसमा तिनकुनेको प्रदर्शन हिंसात्मक भएको थियो। यस्तै 2080 सालको मङ्सिर 7 गते दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँमा व्यवस्था परिवर्तन र राजसंस्था स्थापनाका लागि भन्दै प्रदर्शन भएको थियो। त्यो बेलामा पनि त्यही दिन एमालेको युवा सङ्घ र अनेरा सबिउले पनि प्रदर्शन गरेको थियो र त्यो बेलामा भने दुई समूहबीच मुठभेडको अवस्था सिर्जना भएको थियो। यसरी नै यसपटक पनि एकै दिन राजावादीहरू र गणतन्त्रवादीको प्रदर्शन हुने भएको छ। जेठ 15 गते आफूहरूले आन्दोलन गर्ने भनेर राजावादीहरूले वैशाख 25 गते नै घोषणा गरेका थिए। यसपछि जेठ 11 गते प्रधानमन्त्री ओलीले त्यो दिन नै एमालेहरूले पनि काठमाडौँमा प्रदर्शन गर्ने भनेर घोषणा गरेका छन्।
यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुम्बा पस्छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
हेर्नुहोस्, देशको प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र निर्देशन हो यो। यो अभिव्यक्ति मुठभेड गराउन सक्ने गरेको उत्तेजक र चिन्ताजनक भएको भनेर राष्ट्रिय मानव अधिकार आयोगले पनि भनिसकेको छ। प्रधानमन्त्रीले खुलेरै आफ्नो कार्यकर्ताहरूलाई राजावादीहरूको प्रतिवाद गर्न निर्देशन दिन्छन् भने भित्रभित्रै प्रहरी प्रशासनलाई कसरी प्रयोग गर्छन् होला, यो चिन्ताजनक कुरा हो। हिजो जब राणाहरूको शासन थियो त्यस बेलामा राणाहरूको विरोध गर्न वा उनीहरूको व्यवस्था हटाउँछु भनेर कसैले आन्दोलन गर्न पाउँदैन थियो। पछि पञ्चायतमा दलहरूलाई निषेध गरेर विपक्षीको आवाज दबाउन खोजियो। कसैले पनि पञ्चायत व्यवस्था विरुद्ध वा राजाहरू विरुद्ध बोल्ने आँट गर्यो भने उसलाई राज्य सत्ताले कठोर सजाय दिएर आवाज बन्द गर्थ्यो। 7 सालको क्रान्ति बढ्दै जाँदा पनि राणाहरूको एउटा समूहले खुकुरी दल बनाएर विपक्षीहरूलाई आक्रमण गर्न थालेका थिए। पञ्चायतको विरोध गर्दा पनि मण्डलीहरूले त्यसरी नै प्रहार गर्ने समूह नै बनाएका थिए। व्यवस्था विरुद्ध बोल्नेहरूलाई हिंसा गरेर तह लगाउनु उनीहरूको प्रवृत्ति थियो। तर गणतन्त्रमा, अझ लोकतन्त्रमा विपक्षीहरूलाई बोल्न नदिने प्रवृत्ति आउनु भनेको राणाहरूकै वा मण्डलीहरूकै प्रवृत्ति सिकेको भन्न सकिन्छ। हेर्नुहोस्, 200 वर्षभन्दा लामो इतिहास बोकेको राज संस्थाको समर्थक हुनु वा सहानुभूति राख्ने नागरिकहरू नेपालमा हुनु भनेको अस्वाभाविक होइन। उनीहरूले शान्तिपूर्ण तरिकाले राज संस्था वा अरू कुनै कुराको माग राख्छन् भने त्यो उनीहरूको लोकतान्त्रिक स्वतन्त्रताको कुरा हो। लोकतन्त्र यस्तो व्यवस्था हो जसमा जनताले चाहे भने व्यवस्थाकै विरोध गर्न पनि पाउँछन्। जनताले व्यवस्था नै बदल्छु भनेर चाहे भने पनि हतियार नउठाइकन शान्तिपूर्ण तरिकाले लोकतन्त्रको प्रयोग गरेर व्यवस्था परिवर्तन गर्न सक्छन्। यो नै लोकतान्त्रिक अधिकार हो। तर अहिले गणतन्त्रवादी नेताहरू नै उनीहरूले नै ल्याएको लोकतन्त्रको मर्म विपरीत राज संस्थाका समर्थकहरूलाई नागरिक नै होइनन्, उनीहरू अरू कसैले उफारेर उफ्रिएका हुन् जस्तो गरी प्रतिक्रिया दिँदैछन्।
204 वर्ष शासन गरेर नेपाललाई अन्धकार बनाउने त्यस्तो राजतन्त्र फेरि चाहियो भन्ने त्यस्ता कुराहरूका पछाडि लाग्ने पनि नेपालमा केही देखिएका छन्।
अनि राजावादीहरू पनि गणतन्त्रवादीहरूलाई जेठ 15मै देखाइदिने भनेर प्रतिक्रिया दिइरहेका छन्। अब यो सबै देख्दा जेठ 15 गते भिडन्त हुन सक्ने सम्भावना बढेको छ। तिनकुनेको आन्दोलन हिंसात्मक हुँदा त्यसलाई आह्वान गर्नेहरूलाई सरकारले दोषीका रूपमा मुद्दा चलाइरहेको छ। यसै गरी जेठ 15 गते पनि मुठभेड हुन्छ वा हिंसा फैलन्छ भने के प्रधानमन्त्री ओली पनि त्यसको जिम्मा लिन वा मुद्दा खेप्नको लागि तयार हो? यसको जवाफ पनि सरकारले दिनुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले देशमा हुने आन्दोलनहरूलाई उक्साउने होइन, संयम बनाउने गरी प्रतिक्रिया दिनुपर्छ। किनभने उनी एउटा दल वा समूहको होइन, पुरै देशको प्रधानमन्त्री हुन्। माने पनि नमाने पनि राज संस्था वा हिन्दू राष्ट्र माग गरिरहेका वा सङ्घीयताको विरोध गरिरहेकाहरूको पनि प्रधानमन्त्री हो र उनलाई वा सरकारमा भएकाहरूलाई मन परे पनि नपरे पनि उनीहरूको विरुद्धको आवाज भए पनि अहिले राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको पक्षमा जनसमर्थन बढ्दै गएको छ भन्ने कुरा पोखराबाट पूर्व राजा फर्किँदा उनलाई स्वागत गर्न देखिएको भिडले पनि देखाएको छ। अब सरकारले त्यो जनसमर्थनलाई व्यवस्था गर्ने वा उनीहरूको आवाजलाई दमन गर्ने भन्दा पनि राज संस्थाको लोकप्रियता बढ्दै गएको कारण खोज्न जरुरी छ। किनभने जब जब शासकहरूले जनताको सानो सानो आवाजलाई दमन गर्ने प्रयास गरेका छन् त्यस बेलामा विद्रोहको आवाज झन बलियो र ठुलो भएको छ। तर यो कुरा सायद अहिलेका शीर्ष नेताहरूले बुझेका छैनन्। त्यसैले राजावादीहरू देखेर सरकारलाई छटपटी भइरहेको छ।
अहिले उहाँको भाषा सुन्दा लाग्छ उहाँ चाहनुहुन्छ भिडन्त होस् र यसको दोष राजावादीमाथि थोपार्न सकियोस्।
तर खासमा उनीहरूको यो छटपटी जायज पनि छ, किनभने यति बेला जनतामा पनि छटपटी छ भन्ने उनीहरूलाई थाहा छ। गणतन्त्र आएको झन्डै 20 वर्षभित्र शीर्ष दल र नेताहरूले जे जे भद्रखोल देखाएका छन् त्यसले जनतामा चरम निराशा फैलाएको छ र यो शङ्का र निराशा खुलेर देखिने पनि गरेको छ। सामाजिक सञ्जालमा मात्र होइन, नेताहरू देश वा विदेश जहाँ जहाँ पुग्छन् त्यहाँ उनीहरू विरुद्ध नारा लाग्न थालेको छ। निर्वाचनमा पनि वैकल्पिक र नयाँ शक्ति अनि स्वतन्त्र उम्मेद्वारहरूले पुराना दलहरूलाई पराजित गरिरहेका छन्। अनि करिब 15-16 वर्षमा दर्जनौँ सरकार परिवर्तन हुँदासम्म, एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री र मन्त्री हुँदासम्म पनि जनताले नयाँ परिवर्तनबाट केही त होला भन्दै आशा राखेर बसे। उनीहरूलाई सुध्रन पनि समय दिए, तर उनीहरू नसुध्रिने देखेपछि बिस्तारै जनता विकल्प रोज्नतिर लागेका हुन् र राजावादीहरूले पनि त्यही निराशामा खेल्ने अवसर पाएका हुन् र त्यही निराशा देखाउँदै आफ्नो जनमत बढाउँदै लग्न उनीहरू केही हदसम्म सफल पनि हुँदै गएका छन्। यस्तोमा वर्षौँदेखि सत्ताको समीकरणमा रमाएकाहरूलाई यो छटपटी हुनु स्वाभाविक हो। तर गणतन्त्रवादी नेताहरूले के बुझ्नुपर्छ भने अहिलेको व्यवस्थालाई पूर्व राजा दुर्गा प्रसाई वा राजेन्द्र लिङ्गदेनहरूबाट खतरा छैन, बरु यो व्यवस्थालाई अहिलेका गणतन्त्रवादी नेताहरूबाट नै खतरा छ, जसले नेपाली जनताले बलिदान दिएर ल्याएको गणतन्त्रलाई आफ्नो निजी तन्त्र जसरी शोषण गरिरहेका छन्। राज्यको हरेक निकाय कब्जा गरेर आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। राणा र शाहलाई फालेर उनीहरूको ठाउँमा आफूलाई विराजमान गराइरहेका छन् र पनि उनीहरूलाई भ्रम छ कि आफूले जे गरे पनि जनताले चुपचाप आँखा चिम्लेर बसिदिन्छन्। तर अव्यवस्थाको पनि एउटा हद हुन्छ, भ्रष्टाचारको पनि एउटा हद हुन्छ, त्यसरी नै सहने पनि एउटा हद हुन्छ।
अति निराश भइसक्यौँ हामी।
त्यसैले पनि म एउटा नतिजामा पुगेको छु कि अहिलेकै तरिकाले हो भने वा अहिलेकै नेतृत्व वा उनीहरूको आसेपासेकै हालिमुहाली हुने हो भने अहिलेको व्यवस्थाको पनि काम छैन। यसो भन्दै गर्दा फेरि त्यही पुरानो राजतन्त्रलाई विकल्पको रूपमा म देख्दिनँ। म एउटा वंशले देशको उद्धार गरिदिन्छ भन्ने मान्यता राख्न सक्दिनँ। अब फेरि तपाईँ भन्नुहोला म कसको पक्षमा छु वा मैले चाहेको व्यवस्था के हो भनेर। खासमा म गणतन्त्र र लोकतन्त्रको पक्षमा नै छु, तर अहिलेको हालिमुहाली तन्त्रको पक्षमा भने छैन। अहिलेको जस्तो नाम मात्रको लोकतन्त्रको पक्षमा छैन, जसमा लोक अर्थात् जनताहरूकै हितमा सरकारमा भएकाहरूले सोच्दैनन्। म नाम मात्रको यस्तो गणतन्त्रको पक्षमा पनि छैन जसमा सयौँ छोटे राजाहरू छन्। बरु म यस्तो लोकतन्त्रको पक्षमा छु जसमा नेतृत्व जिम्मेवार हुनको लागि बाध्य होस्। अहिले न त देशमा साँचो लोकतन्त्र वा सुशासन छ, न त राजनीतिक दलहरूभित्र नै। प्रचण्ड, देउवा, ओली मात्र होइन, जति पनि दल छन् ती सबैमा वर्षौँदेखि एउटै अनुहारको हालिमुहाली छ, जसले गर्दा राजनीति मुहानदेखि नै फोहोर भएको छ।
त्यसैले म यस्तो व्यवस्था चाहन्छु जसमा दलमा अनि देशमा दुवैतिर नेतृत्व परिवर्तन भइरहोस्। एक व्यक्ति एक पदमा सीमित कार्यकालका लागि मात्रै रहन पाउने व्यवस्था होस्, जसले गर्दा एउटै असफल अनुहार बारम्बार सरकारमा आउने प्रचलन बन्द हुनेछ र अवसर पाउँदा काम गरी देखाउनुपर्छ भन्ने दबाव नेतृत्वमा बढ्नेछ। साथै अहिले नेपालको हरेक क्षेत्र एकदमै धेरै राजनीतिकरण भएको छ। शिक्षा, स्वास्थ्य, कर्मचारी तन्त्रदेखि मिडियासम्म राजनीतिक दलको अखडा भएको छ। संवैधानिक निकायदेखि सरकारी संयन्त्रहरूसम्म दलका कार्यकर्ताहरूको भर्ती केन्द्र भएको छ। त्यसैले म यस्तो व्यवस्था चाहन्छु जहाँ यो अति राजनीतिकरण हटेर दलहरूको चङ्गुलबाट देशको सबै क्षेत्रहरू मुक्त होस्, ताकि उनीहरूले निष्पक्ष र प्रभावकारी रूपमा काम गर्न पाउनेछन्। निजामती कर्मचारी, प्रहरी, अदालत सबैतिर चाप्लुसी गर्ने झोलेहरू होइन, क्षमता भएका मानिसहरू मात्र आउँदा सोच्नुहोस् कति फरक पर्नेछ। अर्को भनेको नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता वा गणतन्त्र जस्ता परिवर्तनहरू सीमित व्यक्तिहरूको निर्णयमा ल्याइएको थियो, जसले गर्दा जनताले के चाहन्छन् भन्ने कहिले पनि थाहा हुन सकेन, जबकि यस्ता विषयमा जनमत सङ्ग्रह हुनुपर्ने थियो। लोकतन्त्र भनेर नेता छान्ने कुरामा मात्र जनता सहभागी गराउने होइन। त्यसैले म यस्तो व्यवस्था चाहन्छु जहाँ देशको महत्त्वपूर्ण निर्णयका लागि जनमत सङ्ग्रह होस्, ताकि जनताहरूले ती निर्णय र परिवर्तनहरूमा अपनत्व महसुस गर्न सक्नेछन् र साँचो लोकतन्त्रको अनुभव हुनेछ। र म यस्तो व्यवस्था चाहन्छु जहाँ राज्यले हरेक नागरिकलाई समान व्यवहार गरोस्, संविधानले सबैको संरक्षण गरोस् अनि विधिको शासन होस्। म चाहन्छु मेरो राज्यले गरी खाने वातावरण बनाइदियोस्, ताकि कुनै जनता गरी खानको लागि नै परिवार र देश छाड्नुपर्ने बाध्यताबाट टाढा होस्, पढ्ने, उपचार गर्ने जस्तो आधारभूत आवश्यकताहरूको खोजीमा भौतारिनु नपरोस्। अनि फेरि मैले भनेका यी कुनै पनि कुराहरू ठुला कुराहरू होइनन् वा नयाँ कुराहरू होइनन्। केही नीतिहरू परिवर्तन गरेर वा बनेकै नीतिहरू कार्यान्वयन गरेर पनि यो अवस्था हामीले ल्याउन सक्छौँ अनि यी सबै कुराहरू सम्भव हुन सक्छ। र म के कुरामा विश्वस्त छु भने धेरै नेपालीहरूको चाहना पनि यही नै हो। हामीलाई हाम्रो अवस्था र व्यवस्था सुधार गर्ने नेतृत्व चाहिएको हो, जसमा इमान्दारिता र क्षमता दुवै होस्, जसले राजनीतिलाई पेसा होइन सेवा बनाएको होस्। र यो इमान्दारिता भएका कैयौँ अनुहारहरू नेपाली राजनीतिमा देखिन पनि थालेको छ। तर अहिले राजनीतिलाई कब्जा गरेर बसेका जलकुम्भी र फोहोरहरूलाई निकालेर फाल्न भने जरुरी छ। र मलाई के विश्वास छ भने यसको लागि अब समय आएको छ र यसका लागि ढिलो चाँडो गरी आफूलाई असल भन्ने वैकल्पिक, स्वतन्त्र र पुराना दलमा भएका परिवर्तनकारी अनुहारहरू एक ठाउँमा आउनेछन् र उनीहरूले वा जनताले नै एउटा यस्तो धक्का दिनेछन् जसबाट दल र देशका पदहरूमा रगत चुस्दै मोटाएर बसेका जुकाहरू सबै झरेर सकिनेछन्। र म यसको लागि आशावादी छु। त्यसैले पनि मलाई कुनै वाद, कुनै तन्त्र वा पक्षको मतलब छैन। म यसको लागि निरन्तर आवाज उठाइरहनेछु। अब कुरा गरौँ राजावादीहरूको अनिश्चितकालीन आन्दोलनको। यो कुन रूपमा अगाडि बढ्नेछ, कसले कस्तो शक्ति प्रदर्शन गर्नेछन् र कसले काठमाडौँ वा देशलाई नियन्त्रण लिनेछ, त्यो हेर्न बाँकी छ। तर मैले सुरुमा भने जस्तै साँडेको जुदाईमा मिचाई हुने भनेको बाछाहरूको नै हो अनि बर्बाद हुने भनेको खेतबाली नै हो। र गणतन्त्रवादी र राजतन्त्रवादी दुई साँडेको लडाइँ हुँदा वास्तवमा दुःख पाउने बाछाहरू भनेको हामी जनताहरू हो र बर्बाद हुने खेतबाली भनेको देश हो। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्टमा।